हस्पिटलले सुरु गरेको हामीले हो नि, होइन डाक्टर साहब? हामीले हो नि कोभिड, नभए अरूले गरेन। अनि हामीले पोल बनायौँ, चार पोल बनायौँ, pillar 1, pillar 2, pillar 3, pillar 2। Pillar एले पहिला
यो चाहिँ यो यही घर हो क्या उहाँ बस्ने चाहिँ?
ओहो डाक्टर साहब,
ल
के छ नि डाक्टर साहब हालखबर?
ल राम्रो छ।
यहाँ त यस्तो हो त डाक्टर साहब, यहाँ हेर्नुहोस् डाक्टर साहब, मेरो ल यही हो, माफियाको घर यही हो नि डाक्टर साहब।
यही हो है झुपडी।
माफिया।
बाफ्रे। ल यही हो है।
मेरो अफिसै यही हो नि, मेरो अफिस छैन नि, यही हो त मेरो घरै हो।
हजुर सुत्ने घर यही हो त? ल
उहिले नै बनाएको रहेछ क्या
यो बनाएको 32 सालमा,
32 सालमा। त्यति बेला त यसरी नै बनाउँथ्यो नि त।
32 साल 75। भित्रको पनि यहीँ रहेछ। को भयो साथी?
सबैजना आउँदै हुनुहुन्छ उता त्यहाँ पनि कफी खाँदै हुनुहुन्छ चौरासीहरू सबैजना आउँदै।
खाना खानु भयो डाक्टर साहब?
छैन, अब त्यहाँ रेडी गरेको छ, त्यहाँ रेडी गरेको छ।
छैन नि, त्यहाँ नै हिँडेको हामी त। अब दुर्गा प्रसाईको त्यो कुन के खसी भन्छन् नि, के खसी भन्छन् त्यो ठुलो खसीलाई? होइन, घोर्ले होइन, होइन हो।
मुर्रा, मुर्रा त भैँसी हो, मुर्रा त भैँसी हो नि।
कति
ए माथि उसको डोल्पाको त्यो एर्साको टुप्पो खाएको च्याङ्रो, एर्साको टुप्पो अनि टुप्पो खाएको, अनि त्यहाँबाट त्यो च्याङ्रो खाएपछि त फेरि हनिमुन मनाउन जानु पर्ला नि त।
यार्सा गुम्बाको।
अब
डाक्टर साहब यो दुईजना पहिलो भेट हो कि योभन्दा अगाडि पनि भेट?
ए हामी त रेगुलर धेरै पुरानो
ए
पहिला त होइन, अहिले बिचमा भेट भएको छैन
मिडिया सामु चाहिँ पहिलो।
मिडियामा त पहिलो।
हो। मिडिया सामु त यसलाई मिडिया मान्ने हो भने चाहिँ पहिलो हो।
यसलाई मान्नु। डाक्टर साहबको जन्म मेची अञ्चल ताप्लेजुङ, अब हाम्रो माथि आठराई फुलबारी, यो नि हो पहिलाको अञ्चल, अहिले त छुट्टियो होइन। हाम्रो बुवाहरू चाहिँ 2007 सालमै झर्नुभएको हो नि त यहाँ। 7 सालमा झरेर हाम्रो यहाँ बाउहरूले अब जङ्गल सङ्गल फाँडे, त्यतिखेर त जङ्गल फाँड्ने चलन थियो नि त, कुरा त्यो हो नि त। त्यो हो, अब त्यहाँदेखि बसोबास गर्नु भयो। डाक्टर साहबहरू पछाडि कतिमा झर्नुभयो?
हाम्रो त 28 साल 27मा बुवा बित्नुभयो, 28 सालमा यहाँ गारामुनिमा जग्गा लिने दाईहरूले त्यहाँ हाम्रो न्यु, पछि दाईहरूको बिचमा जनयुद्ध भयो। जनयुद्ध भएपछि त दाईहरूका बिचमा जनयुद्ध भयो, धनयुद्ध भनौँ न होइन, बिचरा दाईहरूको बिचमा धनयुद्ध भयो। त्यसपछि अनि बन्डा बन्डा लाए, कोही भाइलाई यहाँ पर्यो, कोही भाइलाई कहाँ पर्यो। त्यसरी हामी चाहिँ तराई। अब अहिले मेरो दाईको यहाँ बिर्ता यहाँ माथि यो लक्ष्मी के देवी बस्ती भनेर छ नि माथितिर, हो त्यहाँ छ दाई एकजनाको, अनि एकजनाको गरामुनि दाई छ त्यहाँ।
यहाँ त्यही बस्ती।
अर्को दाई पनि अहिले बिचमा चाहिँ गर्दाखेरि तिन भाइ चाहिँ हाम्रो यतै छ, मिठो माइलो साइलो। अब कान्छो र म चाहिँ काठमाडौँ।
हाम्रो त यस्तो भयो नि त, तपाईँको मेरो हजुरबुवाको 300 बिघा यहाँ
बाफ्रे।
हजुरबुवाको है। यो तपाईँको कुरा के छ भने बिर्तामोडको मतलब पहिला बिर्तामोड थिएन क्या सर, डाक्टर साहब, पहिला जिराइत भन्ने ठाउँ थियो, त्यही बस्तीलाई जिराइत भन्ने, त्यहाँ जिराइत भन्ने थियो, अनि शनिचरे भन्ने थियो, शनिचरे बजार थियो, त्यहाँबाट जिराइत थियो।
ए
त्यहाँबाट अनि एकैचोटि भद्रपुर बजार थियो।
अँ अँ
त्यो त बिर्तामोड बजार होइन नि त। बिर्तामोड त 2028 सालमा बाटो खोलेपछि एउटा सेन्टर चोक भयो क्या।
पछि आयो।
अनि भद्रपुरबाट आउने, चक्रगढीबाट आउने बाटो अनि शनिचरीको बाटो जोड्यो।
अँ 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 अँ
नभए त पहिला त ऊ तल तलबाट चाहिँ बैलगाडा त थियो त्यतिखेर, कहाँ गाडी थियो त?
अँ अँ अँ
बैलगाडा, गोरुगाडा, राँगागाडामा यहाँ चाहिँ धान सप्लाई गर्ने ऊ त्यो धान मिल थियो।
गर्थेँ। अँ अँ अँ
अब त्यतिखेर 2021 सालमा चाहिँ नि झापामा सिनेमा हल भनेको विष्णुप्रसाद विमलीले शनिचरेमा खोलेको थियो।
अँ
शनिचरे चाहिँ बजार थियो। त्यहाँ नेपाल मिल थियो धरमप्रसाद ढकालको, ठुलो मिल थियो धरमप्रसाद ढकालको।
अँ अँ अँ
कृष्ण मिल थियो। कृष्ण मिल भनेको चाहिँ तपाईँको केशवबहादुर बुढाथोकी भनेको रघुवीर बुढाथोकीको कृष्ण मिल थियो।
अँ
अनि यता भद्रपुरमा हिमालय राइस मिल भन्ने थियो।
अँ
अनि अरू अरू मिलहरू थियो। हाम्रो हजुरबुवाहरूको भद्रपुरमा मिल थियो।
अँ
अनि मेरो बुवा चाहिँ, हजुरबुवा चाहिँ, मेरो बुवाको बुवा चाहिँ भद्रपुरबाट बेलुका राइस मिलबाट शनिचरेमा सिनेमा हल, भद्रपुरमा धान मिल, त्यहाँ भद्रपुरबाट धान मिलबाट आउँदाखेरि बेलुका 7 बजेतिर हाम्रो यो केपी ओलीको ग्रुपले अनि त्यहाँबाट सामन्ती भनेर भाला रोपेर उता मारेको हो नि त।
अँ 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 अँ
यता भाला रोपेर मारे मेरा हजुरबुवालाई। यता माथि शनिचरेमा त्यतिखेर उद्योग सञ्चालन गरे हो नि। त्यतिखेर त उद्योग भर्खर नै सुरु भएको थियो धान मिल।
अँ
त्यतिखेर धर्मप्रसाद ढकाललाई काटेर मारे।